हे भगवान, बसन्तेको आमाले मधुसित बसन्तेलाई फोनमा कुरा गर्न दियो भने राम्रो हुने छैन भन्नुभएको छ। यता बसन्तेलाई मधुसित एक दिन फोनमा कुरा गरेन भने दिमागले नै काम गर्न छोड्छ। अब के गरौँ त म?
के भयो ज्ञानु? एकपटक मधुलाई फोन लगाइदेऊ न। हिजो बेलुका पनि बोल्न पाइएन, यत्तिकै भयो।
बसन्ते, मेरो मोबाइलमा त पैसा सकिएको छ।
के रे, पैसा सकिएको छ अरे?
अँ, पैसा सकिएको छ। म बजार गएर रिचार्ज हाल्छु अनि बोल्नु होला नि, हुन्न र?
तिमी झुट बोल्दैछौ। सायद तिमीलाई मधु र म फोनमा बोल्दाखेरि रिस लाग्यो होला, होइन?
हो, रिस लाग्यो, त्यसैले झुटो बोलेकी हो। अब त भयो।
ओ my God साथीहरू, फेरि पनि म सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। साथीहरू, बसन्तेले ज्ञानुलाई गालामा झापा ठानेको छन्। साथीहरू, आखिरमा भने किन हाने त साथीहरू? वास्तवमै अब के हुन्छ त यहाँनिर साथीहरू? उता भने मधुसँग कुरा गर्नु नपाउँदाखेरि साथीहरू बसन्ते एकदमै आतुर हुन्छन्। यता भने ज्ञानुलाई भने बसन्तेका आमाले अबदेखि मधुसँग फोनमा कुरा गर्न दियो भने राम्रो हुने छैन भनेर भन्छन् बसन्तेका आमाले मधुलाई। मधुले बिचरा के गर्नु त, जतै जाँदा पनि साथीहरू जस पाउँदैनन्। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सनु होला त।
फेरि एकपटक भन त।
मलाई 100 थप्पड हान्नुहोस्, म सहन्छु, तर बिन्ती छ, मधुसित फोनमा बोल्ने काम अलिक कम गर्नुहोस्।
म माथि यति ठुलो हक र अधिकार जमाउने तिमी को हौ? मेरो स्वास्नी हौ?
हो, म तपाईँकी स्वास्नी हुँ, तर विडम्बना हुन नसकेकी, तर एक न एक दिन पक्कै हुनेछु।
खुरुक्क
ओ my God साथीहरू, बसन्तेले आखिरमा झापा ठानेरै छोडे साथीहरू। त्यति मिल्ने साथी, त्यस्तो निस्वार्थ माया गर्ने मान्छेलाई कहिले पनि चिन्न सकेनन् साथीहरू ज्ञानुलाई। साथीहरू, यहाँनिर कसको गल्ती छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। ज्ञानको गल्ती छ कि बसन्तेको गल्ती छ कि बसन्तेको आमाको गल्ती छ त? कसको गल्ती छ साथीहरू? पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला कमेन्ट बक्समा।
आज मेरो घर छोडेर सहर जाने। तिमीलाई मेरो घरमा एक मिनट पनि स्थान छैन। मलाई माफ गर, हिजो आज मधुसी फोनमा बोल्ने मलाई लत बसिसक्यो। एक दिन बोल्न नआउँदा मेरो दिमागले नै काम गर्दैन। अफसोस, आज त्यही कारणले गर्दा तिमीलाई हात उठाउन पुगे।
साथीहरू, बसन्ते अब मधु बिना बाँच्नै नसक्ने छन् भइसकेका छन्। किनभने साथीहरू मधुसँग कुरा गर्न नपाउँदाखेरि भने साथीहरू दिमागले काम गर्दैन बसन्तेको। त्यसैले त मधुको बारेमा जसले जे भने पनि साथीहरू सहनै सक्दैनन् त। अनि अब आफ्नो त्यति धेरै मिल्ने साथीलाई पनि झापा ठानिसकेका छन् बसन्तेले। अब भने सहर गइहाल, मेरो घरमा एक मिनट पनि बस्ने अधिकार छैन तिमीलाई भनेर भनेका छन् भने साथीहरू अब के ज्ञानु जान्छन् कि बसन्तेले ज्ञानुलाई फकाउँछन् त साथीहरू? हेरौँ है त।
लौ ज्ञानु, तिमीलाई के भयो? किन रुँदै आएकी? यत्तिकै हो आमा, म सहर जान्छु होला। ल, के भन्न खोजेकी तिमीले? सायद तिमीलाई बसन्तीले केही भन्यो होला, होइन? नै, केही पनि भन्नुभएको छैन।
सायद त्यो बसन्तेले ज्ञानुलाई केही न केही पक्कै भनेको छ बिचरी, नत्र भने त यसरी किन रुन्थे र? हेर, रुँदै आएकी छे।
सबै कुरा बसन्तेका आमाले थाहा पाइसकेका छन्।
ज्ञानु त्यसरी रुँदै आउनुमा पक्कै पनि बसन्तीले केही गर्नु छ, केही भन्नु छ भनेर पक्कै पनि अन्दाज गेस गरिसकेका छन्। तर पनि साथीहरू, बसन्ती अब भने बसन्तीले मधु बाहेक अरू कसैसँग पनि बिहे गर्न सक्दैनन् भनेर हामीले बुझ्न सकिन्छ। साथीहरू, के लाग्छ त साथीहरू, तपाईँहरू पनि अब मधु र बसन्तीको चाँडै मिलन होस्, बिहे होस् भन्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर साथीहरू कमेन्ट बक्समा मधु र बसन्तीको चाँडै बिहे होस् भनी लेखी पठाउनु होला र भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला है त।
अब त्यो बसन्ती आओस् न, मैले जानेको छु। बसन्ती, होइन तँलाई के भएको हो के? किन यस्तो गर्छस् भन त?
के भयो र? अनि मैले के गरेँ र आमा?
मलाई नढाँटिकन भन्, ज्ञानुलाई तैँले के भनेको होस्?
केही होइन।
केही होइन भनी तँसँग सँगै खरबारीमा घाँस काट्न गएको केटी किन रुँदै आई त?
अब साथीहरू, सत्य कुरा भनौँ भने बसन्तीले आफ्नो आमाले पक्कै पनि आफ्नो आमाले बसन्तीलाई झापा हान्छन् होला भनेर हामीले विश्वास गर्न सकिन्छ र थाहा हुनेछ कि साथीहरू। तर भने जे गरे बसन्तीले एकदमै गलत गरेका छन् ज्ञानुमाथि साथीहरू। अब पक्कै पनि साथीहरू, ज्ञानुले पक्कै पनि गाउँ छोड्ने त हुन् कि होइनन् त? के लाग्छ साथीहरू? त्यति धेरै माया गर्ने, त्यति धेरै साथ दिने ज्ञानुलाई बसन्तीले चिन्न सकेनन् साथीहरू। विगतमा त्यति धेरै उपकार गरेको अहिले आएर चट्टै बिर्सिसकेका छन् साथीहरू। मान्छे पनि त कतिसम्म निष्ठुरी हुँदो रहेछन् साथीहरू। एकैछिन हेरौँ के हुन्छ है त।
मलाई मधुसित फोनमा कुरा गर्न बेसरी मन लागेको थियो। अनि ज्ञानुलाई एकपटक फोन लगाइदेऊ न, म मधुसित कुरा गर्छु भनेर भने। तर ज्ञानुले मेरो मोबाइलमा पैसै छैन भनेर भने। त्यसपछि मलाई लास्टै रिस उठ्यो अनि मैले रिस थाम्नै सकेन अनि ज्ञानुको गालामा एक थप्पड हानेको।
ओ my God, सत्य तथ्य कुरा भन्यो भने पक्कै पनि बसन्तका आमाले बसन्तीलाई पक्कै पनि फेरि झापड हान्छन् भनेको थियो, त्यस्तै नै भयो साथीहरू। आखिरमा भने बसन्तीका आमाले ज्ञानुलाई भने एकदम चाहन्छन् बुहारीको रूपमा, तर बसन्ती भने मधु भनेपछि मरिहत्ते गर्छन्। आखिरमा मिलन कसको कोसँग हुन लेखेको छ त? पक्कै पनि साथीहरू, तपाईँहरूलाई के लाग्छ त? बसन्ती ज्ञानु या बसन्ती मधुको जोडी कसको मनपर्छ त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
झापडको बदला झापड नै दिनुपर्छ तँलाई। अर्काको छोरीमाथि हात उठाउने त को होस्?
हो, मैले ज्ञानुले हात उठाएर ठुलो गल्ती गरेको। त्यसको सजाय स्वरूप तपाईँले मलाई एक थप्पड हान्दैमा पुग्दैन आमा। खै मलाई एक्कासी के भयो के भयो, एक्कासी ज्ञानुमाथि त्यत्रो गल्ती गरेर हात उठाउन पुगेँ आज।
तैँले पटक पटक मधुसँग फोनमा कुरा गरेको थाहा पाएर मैले नै ज्ञानुलाई अबदेखि मधुसँग फोन गर्न नदेऊ है भनेर भनेकी हुँ।
साथीहरू, अहिले बसन्तीका आमाले भनेको कुरा थाहा पाउँदा झन् बसन्तीलाई भने एकदमै लज्जित भइसकेको छ साथीहरू। ज्ञानुको कुनै पनि गल्ती थिएन साथीहरू, किनभने यता भने आफ्नो बसन्तीको आमाको कुरा मानेको थिए, नत्र बसन्तीको आमाले त्यस्तो नभनेको भए पहिले त्यति धेरै मधुसँग कुरा गराउनु लाउँथे बसन्तीले, ज्ञानुले बसन्तीसँग। र साथीहरू, आखिरमा त्यति निस्वार्थ माया गर्ने मान्छेलाई बसन्तीले किन चिन्न सकेनन् त? अब के हुन्छ हेरौँ साथीहरू एकैछिन।
बिचरीले आज मैले भनेको कुरा मान्दा तेरो हातको थप्पड खानु पर्यो।
अनि तपाईँले मधुसित फोनमा कुरा गर्न रोक लगाउनुको कारण के हो आमा?
त्यसरी हामीलाई भन्नु नभन्नु भनेर तेरो मायालाई लात हानेर हिँडेकी केटी हो त्यो। अब त्यसलाई सम्झनाबाटै हटाउन पर्ने ठाउँमा किन पटक पटक फोन गर्छस्?
अब मैले तँलाई राम्रोसित भनेको छु, मधुको माया मारेर खुरुक्क ज्ञानुसँग बिहे गर,
ओ my God साथीहरू, बसन्तीको आमाले भने ज्ञानुलाई नै बुहारी बनाउने चाहना छ साथीहरू। तर के गर्नु साथीहरू, ज्ञानुको भागमा साथीहरू पक्कै पनि बसन्ते लेखिएको छ कि छैन त। अब यदि बसन्तेको आमाले भने जस्तै बसन्तेले मानिदियो भने पक्कै पनि ज्ञानु र बसन्तेको नै बिहे हुनेछ। तर भने असम्भवको कुरो यही छ कि साथीहरू, बसन्तेले भुल्न सक्दैनन् कहिले पनि मधुलाई। साथीहरू वास्तवमै भन्नुपर्दाखेरि अब हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ साथीहरू, एकैछिन हेरौँ है त।
नत्र भने तैँले मलाई आमा भन्नु पर्दैन।